दर्शकवृन्द, आजबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र पहाडको 12 बजेदेखि 5 बजेभन्दा अगाडि यानि कि दिउँसोको सोको बुकिङ कस्तो भइरहेको छ भनेर चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ।
पहिला 12 बज्न आँटेकोले 12 बजेको चेक गरौँ। भिएफएक्स सिनेमाज दाङमा 12 बजेको सोमा यतिको बुकिङ छ। अर्को छ 12:35मा क्युएफएक्स दरबारमा छ, यतिको छ। अर्को 12:10मा छ क्युएफएक्स स्काइलाइनमा, यतिको भइरहेको छ स्काइलाइनमा। 12:30मा क्युएफएक्स छायामा छ। छायामा फिल्मको हेरौँ कस्तो भइरहेछ। यतिको भइरहेछ, राम्रो छ, 50% भन्दा बढी भइसकेको छ। त्यसै गरी अर्को छ हाम्रो ठ्याक्कै 12 बजेको, 12 बजेदेखि 1 बजेको बिचको क्युएफएक्स जलमा नारायणगढमा छ, ठ्याक्कै 12 बजेको सो छ, यहाँ यतिको भइरहेछ, जे होस् राम्रो छ। इलाइट सिनेमाजमा छ 12 बजेको सो, यहाँ पनि यतिको छ। 1 बजे सिडिसीमा छ, यतिको भइरहेछ सिडिसीमा। 3 बजेर 1 मिनटमा ओम्याक्स सिनेमाजमा छ, ओम्याक्समा यतिको छ। 1:50मा विराट सिनेमा छ, यतिको भइरहेछ। 4:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, खाली छ नेपालगञ्ज। अर्को चाहिँ 4 बजे छ क्युएफएक्स सिनेमाज ट्रेड मलमा। ट्रेड मलमा कस्तो भइरहेछ, यतिको भइरहेछ, जे होस् राम्रै छ। 3:30मा क्युएफएक्स भक्तपुरमा छ फिल्मको, यतिको भइरहेछ, लगभग राम्रो छ। अर्को छ हाम्रो 3:15मा क्युएफएक्स लभिङ फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। 3:45मा सिने रोयलमा छ, यतिको भइरहेछ यहाँ। अर्को छ हाम्रो 4 बजे ओएसिस सिनेमाज कपिलवस्तु पनि राम्रै छ, 30-40%। 3 बजे छ क्युएफएक्स एपेक्स मल दमौलीमा, 3-4वटा भइरहेछ। 3 बजे भिएफएक्स सिनेमाज दाङमा छ, यतिको छ। 4 बजे क्युएफएक्स छायामा छ, यतिको छ छायामा। क्युएफएक्स जलमा नारायणगढमा 3:30को सो छ, 3:30को सोमा यतिको बुकिङ भइरहेछ। अर्को छ हाम्रो क्युएफएक्स दरबारमा 12:35को सो, 12 बजेको त हेरिसकेका थियौँ हामीले। 1 बजे छ आइएनए सिनेमाज लोत्से मलमा, यतिको छ। अनि अर्को छ हाम्रो 4:30को सो छ क्युएफएक्स किर्तिपुर सिनेप्लेक्समा, 4:30को सो फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा। 1:15मा बामेल सिनेमाजमा छ, यतिको भइरहेछ। अर्को 4:15मा छ बामेलमै, खाली छ यो चाहिँ। 2:40मा काउसोती सिनेम्याक्समा छ, यतिको छ यहाँ, राम्रै छ। फ्रेन्ड सिनेमा धरानमा 1 बजेको सो हाउसफुल हुने तर्खरमा। आइएनए सिनेमाज बुटोलमा 1 बजेको सो हाउसफुल हुने तर्खरमा छ। 2 बजेको सो छ क्युएफएक्स वान स्टप बिर्ता मोडमा, जुन पनि फास्ट फिलिङमा छ, यानि कि हाउसफुल हुने तर्खरमा। अर्को 4 बजे छ इन्फिनिटी मुभिजमा, खाली छ। बिग मुभिजमा 1:30को सो हाउसफुल हुने तर्खरमा फास्ट फिलिङमा। अर्को छ हाम्रो 5 बजेभन्दा अगाडि 4:30मा छ क्युएफएक्स सिटी स्क्वायर मलमा, सिटी स्क्वायर मलमा यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो 3:45मा रञ्जना सिनेप्लेक्समा छ, रिजर्भ मात्रै छ यहाँ चाहिँ। अर्को छ हाम्रो 4:15मा एफक्युब सिनेमाजमा फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। अनि अर्को चाहिँ हाम्रो 2:15मा छ वान सिनेमाज कालीमाटीमा हाउसफुल हुने तर्खरमा। 2:15मा वान सिनेमाज नयाँ बानेश्वर हाउसफुल भइसकेको छ। अर्को छ 2 बजे बिएसआर मुभिज गोङ्गबु, यो पनि चलिरह राम्रै छ। 4:15मा क्युएफएक्स सिभिलमा छ, कस्तो छ हेरौँ सिभिलहरूको, यत्तिको भइरहेछ यहाँ। अर्को डिम्याक्समा 3 बजेको सो छ, यत्तिको छ डिम्याक्समा। अर्को 2:10को पाथीभरा सिनेप्लाजा बिर्ता मोडमा छ सो, यहाँ यत्तिको छ। अर्को चाहिँ हाम्रो 3 बजे छ आइएनएस सिनेमाज देवचुलीमा, देवचुलीमा यत्तिको भइरहेछ। अर्को यति हो हाम्रो।
दर्शकवृन्द, मर्निङको सोमा फिल्म पहाडले 15देखि 20 प्रतिशतको अकुपेन्सी लियो भने बिहानै 50देखि 80% अकुपेन्सी केही हलमा लिएको थियो। यति बेला दिउँसो फिल्मले केही हल हाउसफुल गरिरहेको छ भने कतिपय हलमा 50देखि 80 प्रतिशतसम्मको पनि अकुपेन्सी लिइरहेको छ। ओभरअल अकुपेन्सी भने दिउँसो फिल्मले 30देखि 35 प्रतिशतसम्मको लिइरहेको छ। इभिनिङ र नाइट सोमा नर्मल्ली पनि 40देखि 50 प्रतिशतको ओभरअल अकुपेन्सी लिँदै आज वैशाख 1 गते 121 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिन 10देखि 15 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको।
अझै 2 बजे पछिको बुकिङ झन शानदार भयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो अहिलेको जानकारी। अर्को भिडियोमा हामी चलचित्रको 5 बजेपछि इभिनिङ र नाइट सोको बुकिङको भिडियो रिपोर्ट लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन।